साथीहरू हेर्नुस्, आफू जस्तो शक्तिशाली कोही छैन भन्दै देश लुट्दै, देशभरिका युवा बेच्दै, पुरै देशलाई बेचेर विदेशीको हातमा पुर्याउने हिजो महाकाली सन्धिदेखि आजसम्म देश मात्रै बेच्ने दलालहरू आज यो शेरबहादुर देउवा र शेरबहादुर देउवाको श्रीमतीको अवस्था हेर्नुहोस्। शेरबहादुर देउवालाई मात्रै होइन, उनको श्रीमतीलाई समेत यसरी धुलाई हानिएको छ, उनको पिएलाई समेत यसरी धुलाई हानिएको छ। ल हेर्नुहोस्, उनको पिए भानु देउवा, शेरबहादुर देउवा, आर्जु राणा सबैलाई धुलाई हानेका छन् युवाहरूले घरभित्र गएर। ल हेर्नुहोस्, हिजो युवाले तातो गोली खाएका थिए, आज यिनीहरूले खाएका छन्। तर युवाको पावर के हो भन्ने कुरा बल्ल यी दलालहरूले बुझ्दैछन्। यी विदेशी दलालहरू आफ्नो देशको माया नभएर विदेशीहरूसँग साँठगाँठ गरेर विदेशीहरूसँग मिलेर आफ्नो देशका युवा मार्ने यी दलालहरू। ल हेर्नुहोस्, आज युवाको पावर यिनीहरूलाई थाहा भयो होला, बल्ल युवाको पावर यिनीहरूलाई थाहा भयो होला। ल हेर्नुहोस्, आज परिवार सहित मारिँदैछन्। ल हेर्नुहोस्, शेरबहादुर देउवा, शेरबहादुर देउवाको पिए, शेरबहादुर देउवाको श्रीमती, परराष्ट्र मन्त्री आर्जु राणा। ल हेर्नुहोस्, अब आर्जु राणा परराष्ट्र मन्त्री मात्रै होइन, अब आउने प्रधानमन्त्री पनि बन्ने तयारीमा थिइन्। ल हेर्नुहोस्, पार्टी सभापति अध्यक्ष बन्ने तयारीमा थिइन्। ल अब अहिले हेर्नुहोस्,